अनुरोध गर्न चाहन्छु। हाम्रो थोरै हाम्रो कमिटी कम्युनिकेसनको थोरै टाइम चाहिएको कारणले गर्दाखेरि तपाईँहरूलाई थोरै म 2 मिनटको टाइम लिन चाहन्छु। त्यसको लागि म तपाईँहरूसँग क्षमा प्रार्थना माग्न चाहन्छु। धैर्य धारण गरिदिनु होला। 2 मिनट पछाडि म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु, जसको लागि आजको हाम्रो नयाँ कार्य समिति चयन हुनेछ। कार्य समिति चयन भइसकेपछि हामीले गठन चयन गर्नेछौँ। गठन चयन गरिसकेपछि हामी तेस्रो कार्यक्रम मात्र रहेको छ सांस्कृतिक कार्यक्रमको। तपाईँले धैर्य धारण गरेर बसिदिनु होला। सरी, तपाईँलाई क्षमा प्रार्थी माग्न चाहन्छु। हाम्रो थोरै आफ्नो थोरै समय लिएको थिएँ र म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु। अहिले रहेको छ हाम्रो समिति गठनको। समिति गठनका लागि म उहाँहरूको नाम बताउने छु। उहाँहरू आएर अगाडि बसिदिनु हुनेछ, जसको लागि उहाँहरूलाई कार्य समितिमा हाम्रो कलाकार संघ मलेसियाका यो सङ्घ सङ्गठनबाट उहाँहरूले सम्मानित दोसाला लगाउनका लागि म आजका प्रमुख अतिथि तथा प्रवासी नेपाली हातेमालो कल्याणकारी समाजका अध्यक्ष पुरुषोत्तम कार्कीज्यूलाई यहाँ अगाडि आएर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। नेपाली गीत सङ्गीतको क्षेत्रमा विगत आधा दशक लामो समय अघिदेखि निरन्तर लागिरहनुभएका नेपाल राष्ट्रिय लोकध्वनि प्रतिष्ठान नेपाल सदस्य मालती डिजिटल प्रणाली मलेसियाका प्रबन्धक सर्जक सङ्गीतका आफैमा गायक लोकप्रिय कलाकार कुशल कलाकार विनोद बाबु केसी नेपाली कलाकार संघ मलेसियाका संस्थापक अध्यक्षमा चयन हुनुभएको छ। उहाँलाई यस स्टेज अगाडि आएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो सङ्गठनको अध्यक्षमा चयन हुनुभएको छ, प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। र नेपाली गीत सङ्गीतको क्षेत्रमा नेपाली गीत सङ्गीतको क्षेत्रमा मोडल तथा डान्सर कोरियन ग्राफ कुशल कलाकार डेभिड घिमिरे उपाध्यक्षमा चयन हुनुभएको छ। उहाँलाई पनि यस अगाडि स्टेजको अगाडि आएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। मोडेल तथा डान्सर कोरियोग्राफ कुशल डेभिड घिमिरे उहाँलाई पनि यस स्टेज अगाडि आएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। साथै देउडा सर्जक आफैमा गायक अत्यन्तै अनुशासित कलाकार कैलाश बोहरा उपाध्यक्षमा चयन हुनुभएको छ। उहाँलाई पनि यस स्टेजमा आएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज तालीद्वारा स्वागत गरिदिनु होला। उहाँ आजको उपाध्यक्ष पदमा चयन हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। प्रवासमा रहेर पनि नेपाली सङ्गीतको क्षेत्रमा धेरै भिडियोहरूमा मोडेल एउटा छुट्टै पहिचान बनाउन सफल लोकप्रिय मोडेल डिएस थापा महासचिव पदमा चयन हुनुभएको छ। उहाँलाई पनि यस स्टेज अगाडि आएर बसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको ताली नरुकोस्, प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला हाम्रो महासचिव डिएस थापालाई। र कुशल कलाकार मोडेल डान्सर तथा धेरै भिडियोहरूमा उहाँले आफ्नो कला प्रतिभाहरू मलेसियामै रहेर पनि आफूले धेरै दर्शकको मन जित्न सफल मोडेल डान्सर आज सचिव पदमा उहाँ हुनुभएको छ। उहाँ हुनुहुन्छ कृष्ण थापा। उहाँलाई पनि यस स्टेजमा आएर लामो तरिकाले बसिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। सचिवमा आफैमा डान्सर, कुशल डाइरेक्टर, सबैसँग मिल्न सक्ने मान्छे मौसम तामाङ सहसचिवमा चयन हुनुभएको छ। उहाँलाई पनि आएर यस स्टेज अगाडि बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज हाम्रो मौसम तामाङलाई तालीद्वारा स्वागत गरिदिनु म अनुरोध गर्न चाहन्छु। विगत लामो समयदेखि लोकदोरी क्षेत्रमा सम्मानित कुशल कलाकार तथा मलेसियामा रहेर पनि धेरै एल्बम निकाल्न सफल, सम्मानित र दर्शकको मन जित्न सफल कलाकार अर्जुन कुमारलाई पनि कोषाध्यक्षमा चयन हुनुभएछ। उहाँलाई पनि स्टेज अगाडि आएर बसिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आजको कोषाध्यक्षमा चयन हुनुभएको छ, उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। र म हाम्रो आजको सङ्गठनात्मक कार्यक्रमलाई म निरन्तर अगाडि बढाउन गइरहेको छु। कुशल गायक, अत्यन्तै मिठो स्वरका धनी, शालीन व्यक्तित्व सुमन श्रेष्ठ यस सङ्घको संरक्षकका निमित्त चयन हुनुभएको छ। उहाँलाई पनि यस स्टेज अगाडि आएर बसिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको संरक्षक हुनुहुन्छ कुशल, उहाँलाई यस स्टेजमा आएर सुमन श्रेष्ठलाई पनि अत्यन्तै तालीद्वारा स्वागत गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आफैमा कुशल कलाकार, राष्ट्रिय चितुरे कराते खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्मानित तुलाराम धामीलाई पनि संरक्षक सम्मानित हुनुभएको छ। उहाँलाई पनि यस स्टेजमा आएर संरक्षकको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ पनि आइसक्नु भएको छ, प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। उहाँ हुनुहुन्छ राष्ट्रिय चितुरे कराते खेलाडीका सम्मानित खेलाडी।
हाम्रो अझै पनि बाँकी नै रहेको छ। हाम्रो सङ्गठनमा चयन हुनुभएका मित्रहरूको अझै पनि बाँकी नै रहेको छ। तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला। धैर्य धारण मान्छेको महानता हो। तब पनि हामी एक सर्वश्रेष्ठ प्राणी हामी एक त कलाकार मान्छे, जसको लागि सङ्गीत मात्र नभएर गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे, अवश्य पनि हामी बुझ्ने नै छौँ, धैर्य धारण गर्ने नै छौँ। छोटो समयमा हामीले धेरै काम गर्नुपर्नेछ। त्यसको लागि हामी सबै कलाकारहरूको महान भूमिका रहनेछ र त्यसको लागि सहयोग गर्ने भनेको तपाईँ हाम्रो हातमा छ। अवश्य पनि हामीले हातमा हात काँधमा काँध गरेर अगाडि बढ्ने नै छौँ र तपाईँहरूको न्यानो माया चाहिन्छ, तपाईँहरूको न्यानो सहयोग चाहिन्छ। अवश्य पनि तपाईँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने आशा अपेक्षा राखेका छौँ। आज चयन हुनुभएका जति पनि चयन हुनुभएका सम्पूर्ण अभिभावकहरूले, सङ्घमा रहेका सम्पूर्ण अभिभावकहरूले भावी दिनहरूमा कस्तो काम गर्ने, के गर्ने भन्ने कुरो अझै भरे उहाँहरूले प्रतिबद्धता जाहेर गर्नु नै हुनेछ। र हामीले सङ्गठन त गऱ्यौँ, तर त्यो सङ्गठनले भावी दिनहरूमा के काम गर्ने, कस्तो काम गर्ने, के गर्ने र हामीले यहाँ मलेसियामा बसेर मात्र गर्ने कि अर्को ठाउँमा पनि जाने, के गर्ने भन्ने कुरो उहाँहरूले भरे लास्टमा प्रत्येकजनाले उहाँहरूले प्रतिबद्धता जाहेर गर्नु नै हुनेछ। र त्यो पनि हामी उहाँहरूको एक एकजनाबाट हामी शपथ ग्रहण प्रतिबद्धता जाहेर उहाँहरूबाट हामी गराउने नै छौँ। तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। र आदरणीय सङ्गीत प्रेमी महानुभावहरू, हामीले यो हाम्रो कार्यक्रम, यो सङ्गठन विस्तारको कार्यक्रमलाई हामी छिटै सिध्याएर हामी सांस्कृतिक कार्यक्रम गर्नेछौँ। त्यो समय हामीले त्यो समय पार गर्ने नै छौँ। छोटो समयलाई तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला। तपाईँहरूको महानता धैर्य धारण मैले बुझेको छु। धेरै गर्मी छ आज, गर्मीको समयलाई हामीले ख्याल गरेका छौँ। आजको दुःख दुःख नमान्नुहोला, आजको पीडा तपाईँहरूले पीडा नमान्नुहोला। भोलिका दिनमा हामीले अवश्य पनि पार गर्ने नै छौँ। सङ्घर्ष जीवन हो, जीवन सङ्घर्ष हो। सङ्घर्ष गरेपछि जे कुरा पनि पुरा हुने नै छ। र अहिले हाम्रो सङ्गठनमा अझै पनि चयन गर्न बाँकी नै छ र विशेष सल्लाहकारहरू हुनुहुन्छ फुर्बा दोर्जे मोक्तान, उहाँलाई पनि अगाडि आएर बसिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यी जोरदार तालीद्वारा स्वागत गरिदिनु होला फुर्बा दोर्जे मोक्तान। र रमित लामा, उहाँलाई पनि यस स्टेजमा आएर अगाडि बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। रमित लामा र मिङ्कु लोप्चन, उहाँलाई पनि अगाडि आएर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँ विशेष हाम्रो सङ्गठनलाई यसरी अगाडि बढाउनुपर्छ, यो काम गर्नुपर्छ, कलाकारले भावी दिनहरूमा यस्तो काम गर्नुपर्छ भनेर विशेष सल्लाह सुझाव गरेर जहिले पनि साथ दिइरहनुहुन्छ। उहाँ हुनुहुन्छ रमित लामा, उहाँ हुनुहुन्छ मिङ्कु लोप्चन, उहाँले पनि धेरै हाम्रो कलाकारहरूलाई सल्लाह सुझाव दिएर हामीलाई अगाडि बढाउने महान धारणा दिइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ सल्लाहकारहरू। 20 भट्ट, उहाँलाई पनि अगाडि आएर दिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँले पनि विशेष सल्लाह दिनुभएको छ, सल्लाह सुझाव दिनुभएको छ हाम्रो कलाकारहरूलाई। उहाँ पनि यस स्टेजमा आएर अगाडि बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। साधन शर्मा, उहाँ पनि हुन्छ विशेष सल्लाहकार, उहाँलाई पनि यस स्टेजमा आएर बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला साधन शर्माको लागि। र वरिष्ठ सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म बोलाउने नै छु। उहाँहरू हुनुहुन्छ कृष्ण गुप्ता, उहाँहरूलाई पनि यस स्टेजमा आएर बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। जो प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला वरिष्ठ सदस्य कृष्ण गुप्ता। र सदस्य हुनुहुन्छ चार्ली घिसिङ, चार्ली घिसिङ उहाँलाई पनि यस स्टेजमा आएर बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज तपाईँहरूको जोरदार तालीको आवश्यकता छ। हाम्रो चार्ली तामाङ, चार्ली घिसिङ, उहाँ पनि हुनुहुन्छ सदस्य, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभा देवान, उहाँलाई पनि यस स्टेजमा आएर उहाँ हुनुहुन्छ सदस्य, बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सभा मोक्तान धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज जोरदार ताली, उहाँ पनि आज हाम्रो वरिष्ठ सदस्य हुनुहुन्छ सभा देवान, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्नो सदस्यको चयन गरिसक्नु भएको छ। र वरिष्ठ सदस्य हुनुहुन्छ दामोदर विश्वकर्मा, सरी ड्रमर विश्वकर्मा, ड्रमर विश्वकर्मा वरिष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर बसिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्लिज तालीद्वारा स्वागत गरिदिनु होला वरिष्ठ सदस्यको लागि। वरिष्ठ सदस्य अमिर लोप्चन, उहाँलाई पनि स्टेज अगाडि आएर बसिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अमिर लोप्चन जस्तोसुकै ठाउँमा भए पनि उहाँ आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। वरिष्ठ सदस्य अमिर लोप्चन, प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। अरे आजको यो हाम्रो नेपाली कलाकार संघ मलेसियाको सङ्गठनमा जतिजना चयन हुनुहुन्छ हाम्रो सम्पूर्ण पदाधिकारीहरू, उहाँहरूलाई सम्मान कार्यक्रम रहेको छ। र बाँकी रहेका धेरै हुनुहुन्छ हाम्रो यो कमिटीमा रहनुभएका सम्पूर्ण सदस्यहरूलाई अहिले हामी सदस्यहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई हामी यही कमिटीबाट तपाईँलाई सरस्वती नाम बताउने नै छौँ। र अहिले भने हाम्रो जति पनि सङ्गठनमा पारित हुनुभएका पदाधिकारीहरूलाई खाता उडाएर दोसल्ला उडाएर सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथिलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्य अतिथिहरू, सम्पूर्ण अतिथिहरू आएर आजका पदाधिकारीहरूलाई सम्मान स्वरूप खाता दोसल्ला ओढाई सम्मान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। प्लिज जोरदार तालीद्वारा स्वागत गरिदिनु हुनका लागि म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। र बाँकी रहेका सम्पूर्ण सदस्यहरू धेरै हुनुहुन्छ, उहाँहरूले नाम लेखिसक्नु भएको छ। उहाँहरूको नाम हाम्रो यही कमिटीबाट पारित गरेर तपाईँहरूलाई प्रत्येक सदस्यहरूलाई अहिले हामी नाम बोलाउने नै छौँ, पारित गर्ने नै छौँ। पारित गरेर तपाईँहरू सम्पूर्णलाई हामी सम्मान गर्ने नै छौँ। तपाईँहरूलाई धैर्य धारण गरेर बसिदिनका लागि म विनम्र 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 अनुरोध गर्न चाहन्छु। अहिले रहेको छ सम्मान कार्यक्रम। प्लिज तपाईँहरूको ताली नरोकियोस्, सबैले जोरदार तालीद्वारा स्वागत गरिदिनु होला। आज हाम्रो सम्मान कार्यक्रम रहेको छ भने अब यही हाम्रो कमिटीले आउँदा दिनहरूमा र भावी दिनहरूमा नयाँ नयाँ कार्यक्रमहरूको उजागर गर्नेछ। यो हाम्रो यही चौतारी रेस्टुरेन्टमा मात्र नभएर, जहाँ जहाँ हाम्रा रोधी घरहरू छन् त्यहाँ त्यहाँ हाम्रो यो कमिटी त्यहाँ हाजिर हुने नै छ, हाजिर हुनेछ। तपाईँहरूको साथ हामीले पाउनेछौँ। धेरै धेरै रोदीघरहरू धेरै छन् जहाँ तपाईँहरूले मलाई लाग्छ ती रोदी घरहरू सायद तपाईँहरूले देखिसक्नु भएको छ। ती रोदी घरहरूमा हामी अवश्य पुग्नेछौँ। जहाँ झर्छ झिल्को, जहाँ झर्छ झिल्को त्यहीँ सल्कन्छ, जहाँ टेकिन्छ पाउ त्यहीँ पड्किन्छ। यो हाम्रो कलाकारहरूले यस्तो काम गर्नेछ, त्यो साथ दर्शकको रहनेछ, त्यो काम दर्शकको रहनेछ, यो सम्पूर्ण सदस्यहरूको रहनेछ। मलाई लाग्छ यहाँ कलाकार सबै कलाकार छौँ, डान्सर छौँ। मलाई लाग्छ बाहिरको दर्शक सायद थोरै कम मात्रामा छौँ होला। मलाई लाग्छ सम्पूर्ण कलाकारहरू छौँ। यही कलाकारहरूले हामी जुन जुन क्षेत्रमा हाम्रो एडभान्स आउँछ, इन्भाइट आउँछ, त्यो क्षेत्रमा हामी अवश्य पनि हाजिर हुने नै छौँ। उहाँहरूको सम्मानित कार्यक्रम भइसकेको छ र हाम्रो सम्मानित कार्यक्रम भइसकेको छ र अझै हाम्रा सदस्यहरूको नाम र सम्मान स्वरूप उहाँहरूलाई हामी सम्मान गर्ने नै छौँ। तर यस पछाडि हाम्रो यो कमिटीको सल्लाह अनुसार तपाईँहरूलाई हामी बोलाउने नै छौँ। तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। जति पनि अहिले पारित हुनुभएका पदाधिकारीहरू, हाम्रो कमिटीहरू, उहाँहरूलाई यथास्थानमा गएर बसिदिनु हुन, आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भावी दिनहरूमा उहाँले कस्तो काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, उहाँले अहिले यस्तो पद पाउनु भएको छ, तर पछि उहाँहरूको पद केमा काम लाग्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो भनेको उहाँहरूले अहिले बताउनु नै हुनेछ। व्यक्ति व्यक्ति गरेर उहाँहरूले आफूले गरेका कामहरू, पहिलादेखि गरेका कामहरू के हुन् र अब गर्ने काम के हो, त्यो उहाँहरूले प्रत्येक प्रत्येकले उहाँहरूले शपथ ग्रहण गर्नु नै हुनेछ। र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कार्यक्रमलाई निरन्तर निरन्तर अगाडि बढाउन गइरहेको छु। हाम्रो एउटा यो साङ्गठनिक सङ्गठन विस्तार भइसकेको छ र हामी कार्यक्रमलाई म निरन्तर अगाडि बढाउन चाहन्छु, जसको लागि अहिले जति पनि सम्मानित हुनुभएको छ उहाँहरूको लागि शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि हातेमालो सङ्कलनकारी समाजका अध्यक्ष पुरुषोत्तम कार्की डोरीलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म विनम्र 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 अनुरोध गर्न चाहन्छु। प्लिज आउँदै हुनुहुन्छ आजका प्रमुख अतिथि, शुभकामना मन्तव्य गर्नका लागि तालीद्वारा स्वागत गरिदिनु होला। धन्यवाद।
धन्यवाद। कलाकार राष्ट्रिय गहना हुन्। नेपाली कलाकार संघ मलेसिया उद्घाटन कार्यक्रमका सभापति महोदयलाई साथै जो जो आज यस नयाँ समितिमा चयन हुनुभएका सम्पूर्ण कलाकार साथीहरू र यहाँ जो जो पनि यहाँ प्रवासी रहेका प्रवासी नेपालीहरू जो यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई म प्रवासी नेपाली हातेमालो कलाकारी संस्थाको अध्यक्षको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक नमस्कार तथा शुभकामना दिन चाहन्छु। प्रवासमा तपाईँहरू हामी बाह्र घन्टा काम गरेर पनि तपाईँहरूसँग भएको आफ्नो कलालाई देखाउनको लागि, लुकेर रहेको कलालाई देखाउनको लागि तपाईँहरूले जुन यो कलाकार सङ्घ गठन गर्नुभएको छ, यो हामी सबै नेपालीको लागि खुसीको कुरा हो र तपाईँहरूलाई भोलि गएर पनि हामी तपाईँको यो कलाकार सङ्घ ठुलो होस्, मलेसियामा कुना कुनामा रहेका आफ्ना प्रतिभाहरू बाहिर निकाल्नको लागि सहयोग पुगोस् भन्ने तपाईँलाई म शुभकामना दिन चाहन्छु। त्यसै गरी तपाईँहरू सम्पूर्ण यहाँ मलेसियामा रहेका कलाकारहरूलाई हामी प्रवासी नेपाली हातेमालो कलाकारी संस्थामा पनि तपाईँहरूलाई आबद्ध हुनको लागि हामी अनुरोध पनि गर्छौँ। हामीले प्रवासी नेपालीहरूलाई पर्ने समस्याहरू, भोलि गएर केही समस्या पर्ने त्यस्तो समस्याको समाधान गर्नको लागि हामीले प्रवासी नेपाली हातेमालो कलाकारी समाज खोलेका छौँ। यसमा हाम्रो नामबाट नै तपाईँलाई थाहा हुन्छ, प्रवासमा रहेका नेपाली एक अर्कामा हातेमालो गरेर कल्याण सम्बन्धी काम गर्नुपर्छ। त्यसको लागि हामीले सम्पूर्ण प्रवासमा रहनुभएका नेपालीहरू सबैलाई हामी आह्वान गर्छौँ कि हाम्रोमा संस्थामा आउनुहोस्, आबद्ध हुनुहोस् र हामी एक अर्कामा हातेमालो गरौँ। यो हाम्रो संस्था भनेको कुनै क्षेत्रीय, जातीय, पार्टीगत कुनै नभएर सम्पूर्ण प्रवासमा रहेका नेपालीहरूको लागि एक हौँ भन्ने अभिप्रायले हामीले यो संस्थाको खडा गरेका छौँ। त्यसकारण तपाईँहरू कलाकार, खेलाडी जो जो जे जे कुरामा विज्ञ हुनुहुन्छ सबै त्यो कुरामा हामी हाम्रो संस्थामा पनि आबद्ध हुनुहोस् र हामी एक अर्कामा हातेमालो गरौँ र भोलिका दिनमा परेका समस्याहरूलाई तपाईँ हामी एकअर्कामा हातेमालो गरेर यसको समाधान गर्न सकिन्छ। त्यस्तै गरी यो कलाकार सङ्घहरूलाई भोलि हामी हातेमालोको तर्फबाट हामीले के के गर्नुपर्ने, सहयोग गर्नुपर्ने हुन्छ त्यो हामी सम्पूर्ण सहयोग गर्नेछौँ। यो तपाईँहरूलाई म यहीँबाट अहिले प्रतिबद्धता गर्दछु। हाम्रो रहेका कलाकारहरू कति उहाँलाई के के सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो संस्थाले सक्दो सपोर्ट, सहयोग र चाहना चाहिँ हामी कलाकारलाई गर्नेछौँ। प्रवासमा रहेका नेपालीहरूको अरू पनि धेरै कला संस्कृति यहाँ मात्रै होइन, केलाङ मात्रै एउटा भइहाल्यो, अरू ठाउँमा पनि धेरै कलाकारहरू हुनुहुन्छ, लुकेर बसेको प्रतिभा छ भने निकाल्ने काम गर्नुहोस्। तपाईँहरूले गरेको यो कदम एकदम राम्रो छ। अब राष्ट्रको गहना कलाकार त हो, तर यहाँ पनि हामी एउटा जुन हाम्रो एउटा कमिटी छ, ग्रुप छ, हामी एउटा नेपालीको एउटा टिम छ। यसको लागि हामी जहिले पनि हातेमालो गरौँ र भएका कलाहरूलाई बाहिर निकाल्ने काम गरौँ। यसको लागि मैले पहिले नै भनेको छु र फेरि भन्छु, प्रवासी नेपाली हातेमालो संस्थाले जहिले पनि तपाईँहरूलाई सहयोग गर्नेछ भन्दै जुन अहिले नयाँ टिम चयन भएको छ, उहाँ टिमहरूले राम्रो काम गर्नुहुन्छ भन्ने आशाका साथ र फेरि तपाईँहरूलाई राम्रो काम गर्नुहोस् भन्ने अग्रिम शुभकामना दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यति मात्र नभएर आजको यो टिम छ, यो कमिटी बनेको छ, यो कमिटीले भावी दिनहरूमा सबैसँग हातेमालो गरेर यो कलाकार सङ्घले भावी दिनहरूमा सबै मलेसियामा रहेका कलाकारहरूलाई समेटेर अगाडि बढाउन सफल होस् र जस्तोसुकै समस्या आइपरेका खण्डमा यो सङ्घले कलाकारहरूलाई सहयोग गर्ने उजागर मिलोस् भन्ने आफ्नो छोटो स्वागत मन्तव्य व्यक्त गरेर बिदा भइसक्नु भएको छ। आजका प्रमुख अतिथि उहाँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म आजको फेरि पनि कार्यक्रम हाम्रो अब छोटो सांस्कृतिक कार्यक्रमको रहेको छ, तर अहिले भने फेरि पनि आजको कार्यक्रमको विशेष गरेर शपथ ग्रहणको कार्यक्रम रहेको छ, जसको लागि शपथ ग्रहणलाई अघि मैले तपाईँलाई सुरुमै भनिसकेँ, यो समिति चयन गरेर मात्रै हुँदैन, समितिको भूमिका धेरै ठुलो रहनेछ। भोलिका दिनहरूमा उहाँले पहिला एउटा काँध मात्रै गह्रौँ हुन्थ्यो भने उहाँहरूको दुईटा काँध गह्रौँ हुनेछ, एउटा भारी पर्नेछ, त्यो काम उहाँहरूले वहन गर्नुपर्ने हुन्छ र उहाँहरूलाई थोरै एउटा शपथ ग्रहणको लागि मैले सबैजनालाई बोलाउन चाहन्न र आजका अध्यक्ष विनोद बाबुलाई यस स्टेजमा आएर आफ्नो छोटोभन्दा छोटो शपथ ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
आज यस उद्घाटन समारोहका सभाध्यक्ष महोदय र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, पत्रकारज्यूहरू, एकदमै विशिष्ट कलाकारहरू र यहाँ हामीलाई यो स्टेज दिएर हामीलाई चाहिँ अत्यन्तै सहयोग गर्नुहुने यहाँको चौतारी रेस्टुरेन्टका प्रोप्राइटर, त्यस्तै गरेर सबै सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरूमा मेरो तर्फबाट र नवगठित नेपाल कलाकार संघ मलेसियाको तर्फबाट तपाईँहरू सबैलाई न्यानो साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार दिनुहोला। आज हामीले एउटा नयाँ युगको सुरुवात गरेका छौँ। आज हामी एउटा शिलान्यास गरेका छौँ। आज हामीले एउटा भरपुर हामीलाई हर दुःख सुखमा, हर नेपालीका हरेक पीडामा, हरेक रमाइला क्षणहरूमा, हरेक मन मस्तिष्कमा बस्ने, हरेक सुख दुःखमा काम लाग्ने एउटा संस्था, एउटा सङ्गठन गरेका छौँ र एउटा हामीले एउटा सानो वृक्षारोपण गरेका छौँ। यो वृक्षारोपणमा मेरो मात्रै होइन, आज हामी करिब 50 भन्दा बढी सदस्य यो टिम सङ्घमा हुनुहुन्छ आबद्ध, उहाँहरू सबैको काँधमा एउटा बोझ परेको छ। यो काँधमा मेरोमा पनि परेको छ र तपाईँहरू सबैकोमा परेको छ। सबैले हातमा हात मिलाएर साथमा साथ दिएर सबैले एकरूपताका साथ नेपालमा यो नेपाली कलाकार, हामी भन्छौँ नेपाली कलाकार राष्ट्रका गहना हुन्। गहना मात्रै होइनन्, जाकि रमाइलो हुँदा देखाउँदाखेरि चाहिँ लगाएर राख्ने र मन नलागेपछि छराएर राख्ने मात्रै होइन। नेपाली कलाकार भनेका राष्ट्रको अङ्ग हुन्, राष्ट्रको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले हामीले जहाँ गए पनि जसरी पनि आफ्नो कलाबाट आफ्नो राष्ट्रलाई चिनाउन पर्छ, आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न पर्छ। त्यत्र त्यत्र छरिएर रहनुभएका सम्पूर्ण कलाकारलाई समेटेर एक रूपतामा ल्याउनुपर्छ। गीत सङ्गीतमा भएका विकृति र विसङ्गतिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ जस्ता धेरै कुराहरू हामीले गर्नुपर्ने छ। आज सुरुवातको दिन कति म तपाईँहरूबाट यति माफी माग्न चाहन्छु, धेरैभन्दा धेरै माफी माग्न चाहन्छु, किनभने हामीलाई सुरुवातको दिनमा सुरुवात गरेर अति नै कठिनाइ भयो, सबैजनालाई हामीलाई ल्याउन एकदमै कठिनाइ भयो। त्यो भएको हुनाले कार्यक्रममा केही अपुग भइरहेछ, कार्यक्रमको सेटलै अलिकति मिलाउन गाह्रो भएछ। त्यो हिसाबले पनि म तपाईँहरूप्रति क्षमा प्रार्थी छु। र अर्को कुरा, कलाकारमा हुनुपर्ने अनुशासन, कलाकारमा हुनुपर्ने, कलाकारले गर्नुपर्ने के दायित्व, त्यसको विषयमा तपाईँहरूलाई म आउँदो मिटिङमा हामी सबै कमिटी बसेर गर्नेछौँ। र आज विशेष त सबै यहाँ जति उपस्थित हुनुहुन्छ प्रमुख अतिथिगणहरू, सङ्घ संस्थाबाट पाल्नुभएका सबैको एउटा हौसला एउटा प्रदान गर्नुभएको छ। साथ भोलिको दिनहरूमा हामीलाई सिकाउने कुरा, एउटा हामी भर्खर नाबालक हो, हामीले चाहिँ सबै कुरा सिकेका छैनौँ, उहाँहरूबाट नै सिकेर हामी अगाडि बढ्नेछौँ र उहाँहरूसँग सधैँ हातैमालो गरेर उहाँहरूको पछि पछि हामी दौडिनेछौँ। त्यो हिसाबले र आज मलाई यो अध्यक्ष बनाउनु भएको छ। एउटा कुरा त बाहिर हेर्दाखेरि अत्यन्तै खुसीको कुरा पनि छ, भित्र हेर्दा मलाई चाहिँ यति जिम्मेवारी परेको छ। मैले चाहिँ कसरी अब योलाई चाहिँ एकरूपताका साथ सबैको चित्त बुझाएर कला संस्कृति, नेपाली कला संस्कृतिलाई जगेर्ना गरेर नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा यो संस्था लिनु छ। मैले सबभन्दा ठुलो कुरो नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानमा यो संस्थालाई दर्ता गर्नु छ। यहाँ हरेक कुरा यहाँ मलेसियामा दर्ता गर्नु छ, धेरै प्रक्रियाहरू छन्। त्यसैले यहाँहरूले जुन मलाई जिम्मा दिनुभएको छ त्यसको लागि म आफ्नो तन मन लगाएर म तपाईँहरूलाई एकदमै तपाईँहरूसँग हातेमालो गर्ने, तपाईँहरूको सल्लाह सुझावले म अगाडि बढ्ने र म तपाईँहरूकै सल्लाहबाट चल्ने, तपाईँहरूकै हर निर्णयको म एकदमै सम्मानका साथ ग्रहण गरेर त्यसरी अगाडि बढ्ने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस सबैजनालाई हामी आज जति चयन भएको छौँ, 7-8 जनाको यो जुन कमिटी छ, यो कमिटीमा सबै उहाँहरू मात्रै कलाकार हो, हामीलाई त सम्मान भएन भन्ने तपाईँहरू सदस्यहरूले मुख्य भनेको तपाईँहरू नै हो। तपाईँहरूले सिकाउनुपर्छ, तपाईँहरूले नै हामीलाई यसो गर्ने, त्यहाँनिर जाने, यसरी काम गर्नुपर्छ, यो कला संस्कृतिलाई यसरी अगाडि बढाउनुपर्छ। हर भाषा, देउडा, तामाङ, ठाडी भाका हरेक कुरा छन्, आधुनिक पप चलचित्रदेखि लिएर धेरै कलाकारहरू, धेरै खुबी भएका कलाकार हुनुहुन्छ। यहाँहरूलाई पनि हामीले यहाँको खुबी प्रस्फुटन गर्ने संस्थाको आधार हातमालो गर्दै सबैलाई अगाडि बढाउने र हर दुःख सुखमा नेपाली राष्ट्रलाई, नेपाल राष्ट्रलाई एक छुट्टै पहिचानको, एउटा छुट्टै कलाको निर्माण गरेर प्रवासमा बसेर पनि हामीले धेरै कुरा गर्न बाँकी छ। तपाईँहरूसँग फेरि पनि म पछाडि तपाईँहरूलाई हाम्रो यो टिमले सबै सदस्यलाई सम्मान गर्नेछ। त्यसपछि हाम्रा केही सांस्कृतिक कार्यक्रम, हामी कलाकार भनेको त आज यही तपाईँहरूले प्रस्तुत पहिलो कार्यक्रममै तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँहरूको कला, तपाईँहरूको गला, तपाईँहरूको क्षमता यहाँ देखाउनुहुनेछ र सबैले रमाइलो पनि गर्नुहुनेछ। यो सङ्गठनलाई तपाईँहरू बिना म एक्लै आज मलाई जुन जिम्मा दिनुभएको छ त्यो जिम्मेवारीको जिम्मेवार तपाईँ पनि, तपाईँहरू सबै हो। तपाईँहरू सँगै मिलेर तपाईँहरूसँग सँगै हातेमालो गरेर एउटा हाम्रो घर परिवार हो यो परिवारलाई चाहिँ सबैले संरक्षण गरेर यो बिरुवालाई चाहिँ हामीले फल दिने बिरुवा उत्पादन गर्न पर्छ। यो संस्थालाई यहाँ मात्रै नभएर, केल र केलाङमा मात्रै नभएर हामीले पेनाङदेखि जोरबारोदेखि हरेक मलेसियाको हर क्षेत्रमा चाहिँ क्षेत्रका कलाकारहरूलाई समेट्न पर्छ र समेट्ने पनि छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूबाट मेरा यी प्रतिबद्धता जाहेर गरेका मन्तव्यहरू यही टुङ्ग्याउन चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल।
धेरै धेरै धन्यवाद आजका हाम्रो यो पारित हुनुभएका कलाकार संघ मलेसियाका अध्यक्षज्यूलाई। उहाँले आफ्ना प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, जसले गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, एक म खुसी छु, एक म दुखी छु, एक खुसीको पल हो। सबैले उहाँलाई सर्वसम्मतिका साथ पारित गरिदिनु भयो, उहाँलाई चुनिदिनु भयो। र दुई, मैले भारी धेरै बोकेँ, धेरै बोक्नुपर्छ र नेपाल प्रतिष्ठान कलाकार सङ्घमा मैले यो सङ्घलाई दर्ता गराउनुपर्छ भनेर भनिसक्नु भएको छ। उहाँले आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो कार्यक्रम सांस्कृतिक कार्यक्रम रहेको छ, जसको लागि सुरुवातमा स्वागत गीतको पालो रहेको छ। स्वागत गीतको लागि सम्पूर्ण हाम्रा कलाकार सङ्घका बहिनीहरूलाई यस स्टेजमा आएर स्वागत गीत प्रस्तुत गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छौँ। साथमा हामी पनि साथ दिनेछौँ स्वागत गीत तथा देशभक्ति गीतको लागि। बहिनीहरू चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। यो स्वागत गीतको पालो रहेको छ, स्वागत गीतको पालो रहेको छ। यस स्टेजमा आएर तपाईँहरू अगाडि आएर बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु।